मिनी ब्लगमा है। म चाहिँ आज मल बोक्दैछु। अब हिउँदो लाग्यो नि त, त्यही भएर अब यसो के अब टमाटरहरू रोप्नु छ, त्यही भएर। सो अब के भन्न चाहन्छु भने बोक्दैछु है। गाइस, म चाहिँ अब गइरहेको छु, गएको। अब हाम्रो भनेको यस्तै हो। यो चाहिँ सुँगुरको खोर। म चाहिँ अब यो यस्तै हो गाउँमा। सो लिचीको बोट हेर्न सक्नुहुन्छ। अस्ति जोतेको नि त। त्यही भएर अब फेरि एकछिनपछि घाँस काट्ने बेला हुन्छ, घाँस काट्नु छ। भिडियो आउने नै छ। यो चाहिँ लिचीको बोट, तर सानो कि भर्खर रोपेको हो। के भने यस्तै हो, गाउँठाउँमा गाह्रो छ नि हौ। सो बारी नै आयो हाम्रो, तर क्यामेरा फोहोर भएछ यार। अब टमाटर रोप्ने बेला भइसक्यो नि त। सो अब टमाटर रोप्ने हो, टमाटर पनि रोप्ने बेला भइसक्यो होइन। त्यही भएर म चाहिँ कतै यतै छोडौँ जस्तो लाग्छ, यतै छोड्छु होला। कहिले यत्रो बोकिसक्नु। यो चाहिँ बाँसघारी हो, उहिले लड्छ कि के हो। यस्तै छ गाइस। अब गाउँघरमै रमाएर बस्ने हो, त्यही भएर। सो अस्ति जोतेको यो चाहिँ जोतेर अब फेरि यो होइन, अब त्यति मल बोकेर अब घाँस काट्नु छ होइन, घाँस पनि काट्नु छ भनौँ न। आम्मा, मकै यत्रो उम्रेछ, मकै त उम्रिनि हाल्छ नि। हेर्नु, अच्छा, खतरा नि कुकुर यार, आम्मा। कसो कसको कुकुर आउँछ होइन हाम्रो घरतिर पनि। यो देख्न सक्नुहुन्छ आँपको बोट हो होइन, तर यसपालि फल्नु त टन्नै फलेको थियो, तर खानै पाइएन कि, सब किरा लाग्यो, ढुट्टो ढुट्टो भएछ। गाउँघरमा यस्तै हो, के गर्नु होइन। त्यही भएर आज बिहान चाहिँ मैले यिनीहरूलाई गोडेको नि त, बौद्ध चित्तको बिरुवा हो। यहाँ पनि छ, यहाँ छ है। बिहान गोडेर टक्कै मल लगाइदिएको। यदि तपाईँहरूले को कतिको चिन्नुहुन्छ होला यो पनि होइन। यो चाहिँ एभाकाडोको बोटै। यहाँ चाहिँ सबैभन्दा ठुलो क्या, ठुलो छ यो। यो चाहिँ खतरा भइसक्यो, हेर्नु न। यो चाहिँ बोधो चित्तको बिरुवा है। सो अरू त केही छैन, यो आँपको बिरुवा हो, यो चाहिँ हो होइन।
केही छैन। यता त टन्नै छ, चिन्नु हुने भने सम्पर्क गर्नु होला। टन्नै छ बिरुवा चाहिँ। ए यता चाहिँ थुप्रो फलेको छ, बोटहरू पनि छ मासतिर है। के गर्नु, यस्तै हो गाउँको अहिलेको यही हो। यो त चिन्नु भएकै होला तपाईँहरूले होइन। यिनीहरू त यो चाहिँ यताकार चाहिँ पाक्दैछ कि, यो बोट चाहिँ पाकिरहेछ होइन। अम्बक पनि छ, अम्बक त झन् टन्नै फलेछ। हेर्न सक्नुहुन्छ अम्बकको बोट, अम्बक। यो चाहिँ अस्ति मैले दिङ्लाबाट लिएको बिरुवा है, रुद्राक्ष द्विमुखी भन्छ नि, द्विमुखी हो, द्विमुखी बिरुवा। चाहिँ चिनिया केरा क्या असाध्यै मिठो हुन्छ यो चाहिँ, लास्ट गुलियो हुन्छ यो केरा चाहिँ। पश्चिमतिर चाहिँ कोला भन्छ होइन, अब पश्चिमतिर कोला भनौँ भने बुझ्दैन, ए केरा भन्यो भने बुझ्दैन पश्चिमतिर होइन, कोला भन्यो भने त बुझ्छ नि त पश्चिमतिर। अब काठमाडौँतिर जस्तै काठमाडौँ भयो अनि उता दाङ घोराइतिर भयो भने केरा भन्ने नबुझ्दो रहेछ है, कोला मात्र बुझ्दो रहेछ कि, त्यही भएर। यो चाहिँ लिचीको बोट हेर्नु नि, पहिला चराको बच्चा थिएछ होइन, भत्किएछ। सो अब यस्तै हो, सुँगुर खोर खाँदैन कि दियो भने। अब एकछिनपछि घाँस काट्नुपर्ने हुनेछ होइन। अब लगभग लगभग घाँस कता काटौँ भन्ने कुरो हो कि, अब यसो हेर्छु कतातिर छ। पहिला म बोक्ने नै छु, अझै कति बोरा छ, मनको थुप्रो खाने हो, 5 बोरा रहेछ।